तपाईँको जीवनको मार्ग दर्शन कुण्डली अर्पण।
ओम नमः शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल श्रावण 21 गते सोमबार, तदनुसार ईस्वी सन् 2024 अगस्त 5 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुणलात्व प्रतिपदा तिथि दिउँसो 4:55 सम्म रहनेछ। अश्लेषा नक्षत्र दिउँसो 3:27 सम्म रहनेछ। व्यतिपात योग पूर्वाह्न 11:47 सम्म रहनेछ। बवकरण दिउँसो 4:55 सम्म रहनेछ। बालवकरण सूर्योदय पहिले 5:33 सम्म रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा सोम योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्सुल पूर्व, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि दिउँसो 3:27 सम्म, त्यसपछि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:30 हुनेछ। सूर्यास्त साँझ 6:48 हुनेछ। आजको व्रत चाडपर्वहरूमा सोमबार व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल बिहान 7:10 देखि बिहान 8:50 सम्म वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:30 देखि दिउँसो 12:10 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै खिर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आजको दिन विशेष अमृत बार बेला बिहान 5:30 देखि बिहान 7:10 सम्म रहनेछ। शुभ बार बेला बिहान 8:50 देखि बिहान 10:30 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 3:31 देखि दिउँसो 5:11 सम्म रहनेछ। पुनः अमृत बार बेला अपराह्न 5:11 देखि साँझ 6:51 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज काम कार्य व्यावसायिक सम्बन्धी केही नयाँ नयाँ अवसरहरूको सूचना प्राप्त गर्न सक्ने दिन बन्दिनेछ भने जसको माध्यमबाट तपाईँले आफ्नो आर्थिक पक्षलाई केही सुधार गर्दै बढ्न सक्नुहुनेछ। आज काम कार्यका लागि अवसर नै जुटे तापनि काम कार्यप्रति त्यति जागरुकपन चाहिँ नहुन सक्ने दिन रहनेछ। मेहनत गरे अनुसार केही सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा आफ्ना साथीभाइ आफन्त प्रियजनहरूबाट साथ सहयोग लिएर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। पारिवारिक कुनै धार्मिक कार्यक्रमहरूको आयोजना हुन सक्ने दिन रहनेछ भने आज तपाईको लगनशीलतापनले गर्दा मात्र नतिजा केही राम्रो बन्दिनेछ।
नजिकका आफन्त साथीभाइहरूसँग आज साथ सहयोग लिँदै अगाडि बढ्नु तपाईका लागि राम्रो हुनुहुन्छ भने आज आफैमा कतै काम पो बिग्रिन्छ कि भन्ने डर मनमा रहन सक्ने दिन देखिएको छ। आज धेरै ठूलो महत्वाकांक्षी योजनाहरूलाई चाहिँ नियन्त्रण गर्दै बढ्ने कोसिस गर्नुहोला। दिउँसो 3 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा पढाइको क्षेत्रमा पनि केही सुधार, प्रेम र दाम्पत्य सम्बन्धमा पनि सुधार गर्दै बढ्न सकिनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गायै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज गोचरीय प्रभाव हेर्दै गर्दा तपाईँले आफ्नो काम कार्य व्यावसायिक क्षेत्र कुनै पनि लेनदेन जस्ता कुराहरूमा चाहिँ कुनै शुभ निर्णय गर्दै हुनुहुन्छ भने दिउँसो 3 बजेसम्मको समयमा ती निर्णयहरू गरेर अगाडि बढ्दा राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। किनभने तपाईँको परिश्रम, तपाईँको भाग्यले तपाईँलाई साथ दिन सक्ने, नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन रहनेछ। कुनै झै झगडा वा कुनै विवादित कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। प्रतिफल राम्रै मिल्ने हुँदाखेरि आज कार्य व्यावसायिक क्षेत्रमा थोरै उत्साहित भएर अगाडि बढ्न सक्ने दिन रहनेछ भने आजको दिन शुभचिन्तकहरूबाट पनि सकारात्मक मार्गदर्शन, सरसल्लाह, सुझाव तपाईँले प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभ उठाउन सक्ने दिन हो। परोपकारमूलक कार्यक्षेत्रमा सहभागी हुन सक्ने दिन पनि रहनेछ भने आजको दिन विशेष तपाईँको कुनै सम्पत्ति सम्बन्धी महत्त्वपूर्ण निर्णय लिएर बढ्न सक्ने दिन पनि रहनेछ। समयको महत्त्वलाई ख्याल गर्दै बढ्नुहोला। आज 3 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि थोरै मनमा चञ्चल दोधारपन महसुस गर्न सक्ने, कार्यक्षेत्रमा सानातिना बाधा अडचनहरू महसुस गर्न सक्ने, पारिवारिक केही समस्या पनि आइपर्न सक्ने दिन देखिएको छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफूभित्र के कस्ता कमी कमजोरीहरू छन् ती कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य, आफ्नो लक्ष्य, आफ्नो व्यावसायिक कार्यक्षेत्रमा अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। आज अरूलाई आलोचना गर्ने ठाउँ चाहिँ नदिनुहोला। आज काम कार्यको क्षेत्रमा थोरै लगनशील भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने धेरै कल्पनाशील भएर बढ्नुभन्दा पनि यथार्थ जीवनमा व्यवहारिक भएर अगाडि बढ्दाखेरि कार्यक्षेत्रमा सफलताको नजिक पुग्न सक्ने दिन देखिएको छ। काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षमा कुनै पनि समस्या, बाधा, अडचन थिए भने ती कुराहरूलाई क्रमशः सुधार गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। तर आज आफैप्रति आत्मविश्वासका साथ कार्यक्षेत्रमा अगाडि बढ्नु तपाईँका लागि फाइदाजनक बन्दिनेछ। विवादित कुराहरूमा चाहिँ अगाडि नसर्दा राम्रो हुनेछ भने आज प्रतिस्पर्धीहरू चाहिँ नजिकिन सक्ने दिन हो। दिउँसो 3 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आफैमा थोरै आत्मविश्वास बढ्न सक्ने, आठ पराक्रमले कामहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सकिनेछ। पारिवारिक दूरी पनि घट्न सक्ने दिन देखिएको छ। प्रेम र दाम्पत्य सम्बन्धबाट अझ राम्रो साथ सहयोग प्राप्त गर्दै हौसलाका साथ बढ्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूले पढाइमा सुधार गर्नेछन्। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सिद्धिदात्री, ओम सिद्धिदात्रै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि गोचरीय प्रभाव हेर्दै गर्दा आज आफ्नो कार्य, व्यावसायिक वा कुनै पनि लेनदेन जस्ता कुराहरूमा तपाईँले विशेष दिउँसो 3 बजेसम्मको समयमा शुभ निर्णयहरू लिएर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। यदि कुनै यात्रामा निस्कँदै हुनुहुन्छ, धार्मिक यात्राहरूमा भने पनि तपाईँले बिहानको समयमै ती कार्यहरूलाई सम्पन्न गर्ने कोसिस गर्दा राम्रो हुनेछ। भाग्यले केही हदसम्म साथ दिन सक्ने दिन हो, तर आज कर्मशील भावनाका साथ अगाडि बढ्नुपर्ने दिन रहनेछ। तपाईँको आफ्नो लगनशीलतापनले गर्दाखेरि उपलब्धिका स्रोतहरू पहिल्याउँदै बढ्न सक्ने दिन रहनेछ। कृषि, पशुधन आदिको क्षेत्रबाट केही सकारात्मक लाभ तपाईँले प्राप्त गर्न सक्ने दिन हो। आफ्ना आफन्त साथीभाइजनहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। तर थोरै आज भिडभाड जस्ता कुराहरूबाट जोगिएर बढ्नुपर्ने दिन पनि रहनेछ भने आफ्नो कमी कमजोरीहरूलाई पनि सुधार गर्दै गन्तव्यतिर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज हतारमा कुनै पनि निर्णय चाहिँ नलिनुहोला। बरु तपाईले आज व्यावसायिक क्षेत्रमा सहकर्मीहरूबाट सरसल्लाह लिँदै अगाडि बढ्नु आवश्यक देखिएको छ। 3 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा केही मन दोधारपन बढ्न सक्ने, पढाइको क्षेत्रमा केही गति कम भइदिन सक्ने दिन रहनेछ। आफ्नो स्वास्थ्य पक्षमा पनि ध्यान दिनुपर्नेछ। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव भगवान शिव, ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा दिनको सुरुवाती समय चाहिँ तपाईँका लागि त्यति राम्रो देखिएको छैन। त्यसैले तपाईँले धैर्य भएर आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्नुपर्ने समय छ। हुन त आज आफ्ना केही महत्त्वाकांक्षी योजनाहरूलाई क्रमशः अगाडि बढाउन सक्ने दिन देखिएको छ। टाढाका आफन्तजनहरूसँग आज साथीभाइहरूसँग केही छलफल गरेर वा कुनै भलाकुसारी गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने आजको दिनमा विशेष सरसापटमा गएको केही रकमहरू फिर्ता पनि हुन सक्ने दिन हो, तर प्रयासरत रहनुपर्ने दिन देखिएको छ भने तपाईले आँटेका सबै काम कार्यहरू पूरा नहोलान्, तर केही हदसम्म कार्यहरूलाई जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। तपाईको आय आम्दानीको पक्ष भने मध्यम रहन सक्ने र ऋण लेनदेन जस्ता कुराहरूमा चाहिँ विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आजको मेहनतले तपाईको भोलिका दिनहरू चाहिँ उज्यालो बन्दिन सक्ने दिन रहनेछ भने आजको दिन विशेष केही राम्रो शुभ सूचनाहरू पनि प्राप्त गर्न सक्ने दिन हो। विशेष दिउँसो 3 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईका कार्य व्यावसायिक क्षेत्रमा भएका झैझमेलाहरू सुधार हुन सक्ने दिन रहनेछ। पढाइको क्षेत्रमा अभिरुचि बढ्नेछ। सम्बन्धको पक्षबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव महादेव, ओम महादेवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज अरूलाई प्रभावित पार्दै आफ्नो कार्य व्यावसायिक क्षेत्रमा केही राम्रै फाइदा उठाउन सक्ने समय देखिएको छ। तपाईको दैनिकी जिम्मेवारीहरूलाई तपाईले सहजै पूरा गर्दै बढ्न सक्ने दिन हो भने आध्यात्मिक क्रियाकलापका साथ दिनको सुरुवात गर्न सक्नुहुनेछ। केही पदीय जिम्मेवारीहरूलाई सहजताका साथ पूरा गर्दै बढ्न सक्ने दिन हो। यति हो तपाईले आज कार्यक्षेत्र व्यावसायिक पक्ष कुनै पनि कुरामा शुभ निर्णय गर्दै हुनुहुन्छ, शुभ नेतृत्व गर्दै हुनुहुन्छ भने दिउँसो 3 बजेसम्मको समय चाहिँ तपाईका लागि अझ फलदायी देखिएको छ। धार्मिक सांस्कृतिक कार्यहरूमा अभिरुचि हुन सक्ने वा तपाईको केही संलग्न हुने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज काम कार्यलाई लिएर सटिक नयाँ नयाँ परियोजनाहरू पनि बन्दिन सक्ने दिन रहनेछ। तपाईको सानो सानो प्रयासले पनि काम कार्यहरूलाई समापन गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज कृषि पशुधन आदिको क्षेत्रबाट पनि लाभ उठाउन सकिनेछ। आकस्मिक केही खर्चको योग बनेको छ भने तपाईको आय आर्जनको पक्ष भने सकारात्मक नै देखिएको छ। दिउँसो 3 बजे पछिको समय पढाइको क्षेत्रमा त्यति मन नजाला। पारिवारिक सामान्य समस्याहरू केही आइपर्न सक्छ कि भन्ने दिन रहेको छ। आफ्नो स्वास्थ्य पक्षमा पनि ध्यान दिनु पर्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गंगा माता, ओम गंगाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा दिउँसो 3 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि समग्र दिन फलदायी नै देखिएको छ। धन आर्जनका नयाँ नयाँ स्रोतहरूलाई फेला पार्न सकिने दिन रहनेछ भने आजको दिनमा गरेको कार्यक्षेत्रबाट तपाईले उत्कृष्ट प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। तर आफ्नो कार्यक्षेत्रमा आज आत्मविश्वासका साथ बढ्नुपर्ने दिन रहनेछ भने व्यवसायी वर्गहरूका लागि केही नयाँ नयाँ साझेदारी क्षेत्रमा लगानी गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने समय रहनेछ। तपाईको दैनिकी आय आर्जनको पक्षलाई पनि केही सुधार गर्दै बढ्न सक्ने, आफ्नो आफ्नो व्यक्तिगत जीवनमा केही सकारात्मक परिवर्तन पनि ल्याउन सक्ने दिन रहनेछ भने आज उदाहरणीय काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन रहनेछ। पारिवारिक केही आवश्यकताहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने धन आर्जनका नयाँ नयाँ स्रोतहरूलाई फेला पार्न सकिनेछ। दिउँसो 3 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा के कसरी धन आर्जन गर्न सकिन्छ, धन आर्जनका नयाँ स्रोतहरूलाई खोजी गर्दै बढ्न सक्ने दिन पनि देखिएको छ भने आफ्ना अग्रज व्यक्तित्वहरूसँग सकारात्मक सम्बन्ध बनाउँदै बढ्न सक्नेछ। पढाइको क्षेत्रमा तीव्र रुचिका साथ बढ्न सक्ने दिन बन्दिनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा। ओम नवदुर्गाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि दिनको सुरुवात आज धार्मिक क्रियाकलापको क्षेत्रमा आस्थाका साथ गर्दा राम्रो हुनेछ भने आज आफ्नो कार्य व्यावसायिक वा कुनै पनि आर्थिक क्षेत्रमा आफूभित्र रहेको विवेक र चतुर्याईको प्रयोगले गर्दाखेरि लाभदायक दिन पनि बन्दिन सक्नेछ। आज नजिकका व्यक्तिहरूबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने भेटघाटको अवसर तपाईँले जुट्न सक्ने दिन रहनेछ भने आज आफ्नो काम कार्यहरूलाई पूरा गर्दै केही परोपकार वा केही सामाजिक क्षेत्रमा तपाईँले केही समय खर्चिएर बढ्न सक्ने दिन पनि रहनेछ। प्रयास गर्दा आज फाइदाका स्रोतहरूलाई पहिचान गर्दै बढ्न सक्ने दिन रहनेछ भने तपाईँको काम कार्य व्यावसायिक क्षेत्रमा केही समस्याहरू थिए भने पनि ती समस्याहरूलाई, ती चुनौतीहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्ने हुँदाखेरि दिन क्रमशः सुधारोन्मुख देखिएको छ। आजको दिनमा विशेष तपाईँको कमी कमजोरीहरूलाई चाहिँ सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। आज काम कार्यको क्षेत्रमा केही प्रतिस्पर्धीहरू पनि नजिकिन सक्ने दिन चाहिँ रहनेछ। आफ्नो प्रयासले कार्य वातावरणलाई अनुकूल बनाउँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। दिउँसो 3 बजेपछिको समय कर्म क्षेत्रमा बढी ध्यान आकर्षण हुन सक्ने दिन रहनेछ। पारिवारिक साथ सहयोग जुट्नेछ। सम्बन्धको पक्षलाई राम्रो बनाउँदै बढ्न सक्नेछ। पढाइको क्षेत्रमा सुधार हुनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव भगवान शिव। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने दिनको सुरुवाती समय मध्यम देखिएको छ र पनि आफ्नै प्रयासमा आज भौतिक सुख सुविधा जुटाउन सक्ने दिन रहनेछ। काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचन तपाईँले महसुस गर्न सक्ने दिन हो। समयप्रति सजग रहेर बढ्दा राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ, अन्यथा प्रतिफल अरूले पनि उछिन्न सक्नेछन्। आज माङ्गलिक कार्यहरूमा संलग्न हुने अवसर तपाईँले जुट्न सक्ने दिन रहनेछ भने आजको दिन केही नकारात्मक कुराहरूको सामना गर्नु परे तापनि समस्याहरूको समाधान क्रमशः गर्दै बढ्न सक्ने दिन रहनेछ। थोरै मानसिक रूपमा अशान्त महसुस गर्न सक्ने दिन हो, त्यसैले शान्तिको क्षेत्रमा समय व्यतीत गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। भिडभाड जस्ता कुराहरूमा तपाईँ बढ्दै हुनुहुन्छ भने ती कुराहरूमा थोरै जोगिएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने आज ढिला सुस्ती नै भए तापनि काम कार्य जिम्मेवारीहरूलाई क्रमशः पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ। आजको दिनमा कतै यात्रा गर्दै हुनुहुन्छ भने केही कष्टदायी यात्रा पनि हुन सक्ने दिन रहनेछ। आज विशेष गलत सङ्गतबाट चाहिँ बच्ने कोसिस गर्नुहोला। दिउँसो 3 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि काम कार्य व्यावसायिक क्षेत्रमा केही सहजपन अनुभूति गर्न सक्नुहुनेछ। सम्बन्धको पक्षमा सुधार, पढाइको क्षेत्रमा पनि प्रगति गर्दै बढ्न सक्ने दिन बनिदिनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज काम कार्य व्यावसायिक सिलसिलामा केही नयाँ राम्रा व्यक्तिहरूसँग सम्पर्क बढ्न सक्ने, नयाँ सम्बन्धलाई स्थापित गर्दै बढ्न सक्ने दिन रहनेछ भने तपाईँको सोचले जीवनमा केही नयाँ सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन रहनेछ। तर थोरै आज आफैमा शङ्कालु प्रवृत्तिले गर्दाखेरि केही सम्बन्धको पक्षमा चाहिँ खराबपन पनि महसुस गर्न सक्नुहोला। ती कुराहरूमा सजग रहने कोसिस गर्दा राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि लगानीको मुनाफा प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। धार्मिक क्षेत्रमा गरेको लगानीको पक्षबाट मुनाफा प्राप्त गर्न सक्ने दिन बनिनेछ भने आज केही नयाँ कुरा सिक्ने जान्ने चाहना पनि बढ्न सक्ने दिन रहनेछ। दिनचर्या रमाइलो र आनन्दमा बिताउन सक्ने दिन देखिएको छ भने आज आफ्नै प्रयासले काम कार्य व्यावसायिक वातावरणलाई अझ सहज बनाउँदै बढ्न सक्नुहुनेछ। गरेको कामको राम्रै प्रतिफल पनि प्राप्त गर्न सक्ने केही प्रशंसनीय काम कार्यहरूलाई सम्पादन गर्दै बढ्ने अवसर जुट्न सक्ने समय पनि रहनेछ भने आजको दिनमा विशेष दिउँसो 3 बजे पछिको समय चाहिँ त्यति राम्रो छैन, किनभने चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा सामान्य सामाजिक समस्याहरू निम्तिन सक्छ। तपाईँको व्यक्तिगत जीवनमा समस्याहरू आइपर्न सक्छ। पढाइको क्षेत्रमा रुचि घट्न सक्ने दिन बनिनेछ। आफ्नो स्वास्थ्य पक्षमा चाहिँ विशेष ध्यान दिनुपर्नेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज धार्मिक तीर्थस्थलहरूको यात्रा वा कुनै दर्शन गर्दाखेरि तपाईँका लागि राम्रो हुनेछ। आज दिनको सुरुवाती समय र तपाईँका लागि समग्र दिन सकारात्मक नै बनिदिनेछ, किनभने चन्द्रगोचरीय प्रभाव तपाईँका लागि राम्रो हो। आज सामाजिक जीवनमा केही परोपकारमूलक काम कार्यको क्षेत्रमा जुट्नुपर्ने अवस्था देखिएको छ भने गर्दै भन्दै आएको कार्यक्षेत्रबाट प्रशंसा बटुल्न सक्ने दिन रहनेछ। आजको दिन राजनीति क्षेत्रमा पनि उच्च निर्णयहरू गर्दै बढ्न सक्ने दिन हो भने आफैमा कार्य व्यावसायिक क्षेत्रप्रति जोस जाँगर बढ्न सक्ने दिन रहनेछ। आज कुनै पनि होडबाजीको क्षेत्रमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन हो। आज असल मित्र साथीभाइहरूबाट साथ सहयोग लिएर बढ्न सक्ने दिन रहनेछ भने विशेष काम कार्यको क्षेत्रमा जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। व्यवसायी वर्गहरूका लागि केही सुधार महसुस गर्न सक्ने समय रहनेछ भने विगतको प्रगतिलाई सम्झिँदै आफ्नो जीवनमा परिवर्तन ल्याउन सक्ने दिन हो। दिउँसो 3 बजेको समयको पछि तपाईँका लागि व्यावसायिक क्षेत्रमा अझ सुधार गर्दै बढ्न सक्ने, सम्बन्धको पक्षलाई मजबुत बनाउँदै बढ्न सक्ने दिन रहनेछ। पढाइको क्षेत्रमा पनि सृजनात्मक कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन बनिदिनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कार्यक्षेत्रमा सकारात्मक ऊर्जाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने तपाईँको आफ्नो मेहनतले गर्दाखेरि तपाईँको बुद्धि विवेकको सही क्षेत्रमा प्रयोग गर्दाखेरि दिनचर्यालाई सहज र सरल बनाउन सकिनेछ। आज थोरै मनबाट चाहिँ अस्थिरपन महसुस गर्न सक्ने दिन रहनेछ भने आज केही प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागिता जनाउँदै हुनुहुन्छ भने चाहिँ प्रतिस्पर्धीहरूले हस्तक्षेप गर्न सक्नेछन्। ती कुराहरूमा चाहिँ आफैमा आत्मनोबलका साथ अगाडि बढ्नुपर्ने समय रहनेछ। आजको मेहनतले आजको दिन प्रतिफल सामान्य नै रहे तापनि भोलिका दिनहरूका लागि भने सकारात्मक जग बसाउन सक्ने दिन बनिदिनेछ। अरूको कुनै पनि सरसल्लाह सुझावमा धेरै भर चाहिँ नपर्नुहोला। आफ्नो स्वकीय निर्णय गर्दै अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने मनको निराशापनलाई हटाएर सकारात्मक सोचका साथ बढ्नुपर्ने समय रहनेछ। आफन्त परिवारजनहरूबाट चाहिँ राम्रै साथ सहयोग लिँदै अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ भने आज राम्रा व्यक्तिहरूसँग केही नजिकपन पनि बढ्न सक्ने दिन हो। दिउँसो 3 बजे पछिको समय भने चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा हिम्मत आँट पराक्रम बढ्नेछ। पढाइको क्षेत्रमा सुधार गर्दै बढ्न सकिनेछ। समस्या चुनौतीहरूलाई पनि पन्छाउँदै आफ्नो कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सकिनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी हो मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।